नमस्कार। आज मैले जुन पुस्तक लिएको छु त्यो पुस्तक नेवा सांस्कृतिक चिनारी हो, नेवा सांस्कृतिक म्हसीका। यो पुस्तक लक्ष्मण राजवंशीले लेख्नुभएको छ। यसमा जुन भाषा प्रयोग भएको छ त्यो दुईवटा छ। नेपाल भाषामा लेखिएको कुरालाई नेपालीमा अनुवाद सहित यसमा राखिएको छ। मलाई पनि लाग्छ यो जति पनि पुस्तकमा दिइएको कुराहरू छ त्यसलाई म नेपाल भाषा र नेपाली भाषामा सँगसँगै प्रस्तुत गर्ने कोसिस गर्नेछु। अलिकति अप्ठ्यारो हुन सक्छ, तर पनि कोसिस गरौँ। पुस्तक यहाँ छ यस्तो, र थोरै लेखक परिचय छ, सुनाउँछु। विक्रम सम्वत 1992 श्रावण औँसीमा काठमाडौँ वन्तु टोलमा जन्मनुभएका श्री लक्ष्मण राजवंशी गत 45 वर्षदेखि शिक्षण पेसामा हुनुहुन्छ। उहाँ सिद्धार्थ वनस्थली इन्स्टिच्युटका फाउन्डर प्रिन्सिपल हुनुहुन्छ। नेपाल भाषा साहित्यमा प्रसिद्ध कथाकारका रूपमा परिचित उहाँका 9वटा कथा सङ्ग्रह नेपाल भाषामा र अर्को एउटा कथा सङ्ग्रह नेपाली खस भाषामा प्रकाशित भइसकेका छन्। विक्रम सम्वत 1992 श्रावण आमै औँसी खुन्हु येँ वन्तु त्वालय् बूम्ह भाजु लक्ष्मण राजवंशी 45 दँनिसें आखः स्यनेगु ज्याय् जुयाच्वनादीगु दु। वय्कः सिद्धार्थ वनस्थली इन्स्टिट्युटया फाउन्डर प्रिन्सिपल खः। नेपाल भाषा साहित्य नांदंम्ह बाखंमिया म्हसीका दय्कादीम्ह वय्कःया नेवाः भाषां गुगु बाखं मुना व खय् भाषां छगू बाखं मुना पिदने धुंकूगु दु। आः भतिचा दुने दुहां वने। प्रकाशकीय। नेवाः देय् दबूको दोस्रो बृहत् सम्मेलन र नेवाः राष्ट्रिय सम्मेलनको उपलक्ष्यमा प्रकाशित लुमन्ति पौमा लक्ष्मण राजवंशी सरले सँगाल्नुभएको नेवाः म्हसीकेगु चिं, नेवार चिन्ने आधार लेख देख्दा यसलाई एउटा पुस्तकको रूप दिन पाए ज्यादै उपयोग हुने भन्ने विचार पलायो। राजवंशी सर ज्यादै व्यस्त हुनुभएको देखिएकोले उहाँलाई सम्बन्धित विषयमा बोल्न लगाई टेप रेकर्ड गर्ने र पछि त्यसैलाई लिपिबद्ध गर्दै लाने योजना बन्यो। सोही योजना अनुरूप उहाँको फुर्सद हेरिकन एकजना सहयोगीका रूपमा राखी उहाँको कुरा टेप रेकर्ड गर्दै र लिपिबद्ध गर्दै लाने काम भयो। त्यसपछि उहाँलाई देखाइसकेपछि त्यसमा आवश्यकता अनुसार पुनर्लेखन, परिमार्जन आदि काम धेरैचोटि भयो। साथै सत्यापन र निरूपण गर्ने काम पनि भयो र अन्त्यमा प्रस्तुत पुस्तकले यो रूप धारण गर्यो। यस पुस्तकमा नेपाल भाषा र नेपाली खस दुवै भाषा समावेश गरिएका छन्। खास गरी नेपाल भाषा बोल्न नजानेका नेवारहरू र गैर नेवारहरूले समेत पढ्न सकुन् भन्ने हेतुले दुईटै भाषा समावेश गरिएको हो। प्रस्तुत पुस्तकले नेवारहरूको आफ्नै सांस्कृतिक पहिचान छ भन्ने कुरा देखाएको छ। साथै सम्पूर्ण नेवारहरूको साझा पहिचान केवल नेपाल भाषा मात्र हो भनी बुझिरहेकाहरूलाई पनि यो एउटा गतिलो जवाफ बन्न पुगेको छ भन्ने लागेको छ। अन्त्यमा प्रस्तुत पुस्तक तयार पार्न प्रफुल्ला मानन्धर, सरला बज्राचार्य, पुष्पा श्रेष्ठ, ओमी शर्मा, पौभा साय्मि, पूर्ण ताम्राकार, प्रेम साय्मि, सुजन चित्रकार, युवक श्रेष्ठ, रोजेन श्रेष्ठ र विश्वेश श्रेष्ठका साथै प्रत्यक्ष वा परोक्ष रूपले अन्यबाट पनि सहयोग प्राप्त भएको छ। उहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। डाक्टर सर्वोत्तम श्रेष्ठ, डाइरेक्टर, नागार्जुन पब्लिकेसन प्रालि। पिका:पाखें। नेवाः देय् दबूया निक्वःगु तःमुँज्या व नेवाः राष्ट्रिय सम्मेलनया लसताय् पिदंगु लुमन्ति पौस लक्ष्मण राजवंशी सरं मुनादीगु नेवाः म्हसीकेगु चिं नांगु च्वसु खंबलय् थुकियात छगू सफूया रूप बीदसा तसकं ज्याख्यले जुइ धयागु मतिइ लुयावल। राजवंशी सरया तसकं लिमला खनेदुगुलिं वय्कःयात सम्बन्धित विषयस नवाकाः टेप रेकर्ड यायेगु व लिपा उकियात लिपिबद्ध यायां वनेगु ग्वसाः ग्वया। थ्व ग्वसाःकथं वय्कःया फुर्सद स्वयाः छम्ह मनू ग्वाहालिकथं तयाः वय्कःया खँ न्यनाः सफूया विषयवस्तुयात लिपिबद्ध याना वनेगु ज्या जुजुं वन। लिपा वय्कःयात क्यने धुंकाः उकिं माःकथं पुनर्लेखन, परिमार्जन आदि ज्या तक्व मछिं जुल। नापं सत्यापन व निरूपण आदि यायेगु ज्या नं जुल।
लिपतय् सफू थुगु ख्वाःपालं पुयाः पिलु वःगु जुल। थुगु सफुती नेवाः व खय् निगुलिं भाय् दुथ्याःगु दु। खास यानाः नेवाः भाय् ल्हाये मसयाच्वंपिं नेवाःत अले नेवाः मखुपिन्सं तकं ब्वने फयेमा धयाभनं निंतिं भाय् दुथ्याःगु खः। थुगु सफुतिं नेवाःतय्गु थःगु सांस्कृतिक म्हसीका दु धयागु खँ न्ह्यब्वयेगु दु। नापं सकल नेवाःतय्गु मंकाः म्हसीका धयागु केवल नेपाल भाषा जक खः धकाः थुइका च्वंपिनिगु निंतिं थ्व छगू स्यलागु लिसः जूवंगु दु धयाथें ताय्काच्वना। लिपतय् थुगु सफू तयार यायेत मय्जुपिं प्रफुल्ला मानन्धर, सरला बज्राचार्य, पुष्पा श्रेष्ठ, ओमी शर्मा, अले भाजुपिं पौभा साय्मि, पूर्ण ताम्राकार, प्रेम साय्मि, सुजन चित्रकार, युवक श्रेष्ठ, रोजेन श्रेष्ठ व विश्वेश श्रेष्ठपिं नाप मेमेपिंपाखें नं खनेदय्क व मदय्क ग्वाहालि जूवःगु दु। अन भाजु मय्जुपिं सकसित दुनुगलं सुभाय् दु। डाक्टर सर्वोत्तम श्रेष्ठ, डाइरेक्टर, नागार्जुन पब्लिकेसन प्रालि।